अर्थोडक्सी चर्चको विश्वासलाई अनुसरण गर्दा चाहिँ त्यो आइकनहरू, संस्कार, प्रार्थनाको मौनता अनि मार्फत चाहिँ ख्रिस्ट आफैलाई तपाईँले भेट्नुहुन्छ। उहाँ कुनै एउटा भावना मात्र होइन प्रभु येशू भनेको चाहिँ होइन, अनि उहाँ चाहिँ वास्तविक हुनुहुन्छ भन्ने कुरा पनि तपाईँले थाहा पाउनुहुन्छ। जसरी उहाँ इमाउसको बाटोमा हिँड्नु भएको थियो त्यसरी नै आज पनि तपाईँ र मसँग हिँडिरहनु भएको छ भन्ने कुरा तपाईँलाई मैले बुझ्नुपर्दछ। हामीहरू यो हप्तामा, गएको हप्तामा केरलातिर थियौँ। हामीले पहिलो शताब्दीमा प्रभु येशूले सिकाएको, शिक्षा दिएको, छान्नुभएको, चुन्नुभएको सन्त थोमाले सुरु गरेको चर्च दुईवटामा हामीले सहभागी हुने मौका पायौँ र अरू पनि अर्थोडक्स चर्चहरूमा हामीहरू दुई चारवटामा सहभागी भयौँ, हामी गएका थियौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, क्रिस्चियनिटीलाई खास गरी बुझ्ने हो भने त येशूलाई भेट्नुपर्छ, येशूका चेलाहरूलाई भेट्नुपर्छ। अनि तपाईँ इजरायल यहुदीबाट आएको नि त सुसमाचार भनेको चाहिँ येशू प्रभुले भन्नुभएको कुरा के छ? तिमीहरू जे आराधना गर्छौ, सामरी स्त्रीसँग कुरा गर्नुभयो, जे आराधना गर्छौ सो जान्दैनौ, तर मुक्ति चाहिँ यहुदीहरूबाट मात्रै आउँछ है भनेर भन्नुभयो। अनि यहुदीहरूबाट सुरु भएको चेलाले सुरु गरेको चर्चमा हामी गएर आएका छौँ। हामीमध्ये दुई चारजना त्यहाँ बसेर आएका छौँ, त्यहाँ सेवा गरेर आएका छौँ, त्यहाँको कुरा सुनेर आएका छौँ, त्यहाँ धेरै कुरा देखेर आएका छौँ। यो कुराहरू सबै वर्णन गर्न तपाईँलाई सकिँदैन, तर मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु कि हामी गलत ठाउँमा छैनौँ, गलत चर्चमा छैनौँ, गलत सङ्गतिमा छैनौँ, अनि यहाँभित्र हामीले कुनै कुराहरू गलत गर्न चाहँदैनौँ र कुनै व्यक्तिको इच्छा अनुसारले हामी आराधना गर्न पनि चाहँदैनौँ। बाइबलको इच्छामा, येशूको इच्छा अनुसारको हामीले आराधना गर्न खोजेको हो। यसो गर्दै जाँदाखेरि कहिलेकाहीँ तपाईँलाई मन पर्न सक्छ, कहिलेकाहीँ नमन पर्न सक्छ। किन त्यस्तो हुन्छ भन्दाखेरि तपाईँको इच्छामा यो कुरा आउँदैन, मेरो इच्छामा आउँदैन, यो कुरा येशूको इच्छामा आउँछ। अनि हामी सबैजना चाहिँ येशूको इच्छामा भएर जब अगाडि बढ्छौँ अनि मात्रै हामीले येशूको उपस्थितिलाई हाम्रो जीवनमा थाहा गर्न सक्छौँ। आमेन। यो कुरा चाहिँ हामी विश्वासीहरूले बुझ्नुपर्दछ। हामीले प्रार्थनाको जीवनमा युखारिस्टमा सहभागी हुनुपर्छ। युखारिस्टमा सहभागी भनेको अघि येशूले इमाउसको बाटोमा रोटी भाँच्नुभयो भनेको छ, उहाँको शरीर भाँचेको हो चेलालाई दिनलाई। अनि युखारिस्टमा सहभागिता धर्मशास्त्र अध्ययन नगरेको कारणले गर्दा उहाँ छेउमै हुँदा पनि ती चेलाहरूले चिन्न सकेनन्। आज धेरैचोटि तपाईँ र म युखारिस्टमा जब सहभागी हुँदैनौँ, धर्मशास्त्रको अध्ययन गर्दैनौँ, आराधनामा तपाईँ मेरो सहभागिता हुँदैन भने हामीले येशूलाई चिन्न सक्दैनौँ। हामी बरालिरहेका हुन्छौँ, आउने जाने कुरा हुन्छ, हामी एउटा कुनै सङ्गठनमा भेला भए जस्तो मात्रै हुन्छ। तर व्यक्तिगत रूपले जब तपाईँले येशूलाई चिन्नुहुन्छ त्यो सबै कुराहरूभन्दा त्यो भिन्न हुँदछ प्रिय। दोस्रो कुरा, येशूले हाम्रो जीवनका प्रश्नहरू, हामीले गरेका प्रश्नहरू उहाँले सुन्नुहुन्छ र उत्तर दिनुहुन्छ भन्ने, हाम्रो दुःख, निराशा र गुनासो येशूले सुन्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। किनभने उनीहरूले उनीहरूको दुःख, पीर, पीडा, गुनासोलाई प्रकट गरिरहेका थिए। त्यो कुरा येशूले सुन्नुभयो। उहाँले हाम्रो हृदयको बोझलाई बुझ्नु चाहनुहुन्छ। उहाँ टाढा हुनुहुन्न, किनभने उनीहरूसँगै हुनुभएको कुरा हामीले बाइबलमा पढ्यौँ। उहाँ हाम्रो नजिकमा हुनुहुन्छ। उहाँ एकजना असल मित्र, असल साथी हुनुहुन्छ, अनि उहाँ शिक्षक हुनुहुन्छ, उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ भनेर हामी विश्वास गर्ने व्यक्तिहरूले बुझ्नुपर्दछ प्रिय। अनि यसरी बुझेर हामीले उहाँको वचन पालन गर्ने, सेवा गर्ने र त्यो स्वर्गीय आराधनामा हामीहरू सहभागी बन्ने कुराले चाहिँ तपाईँ र मलाई उहाँको नजिकमा पुर्याउँदछ। त्यो तपाईँले लुकाको किताब 24 अध्यायको 13 देखि अगाडिका पद 35 सम्म हेर्न पनि सक्नुहुन्छ।